लसुनहरू झुन्डाएको छ यसरी।
कुकुरले त्यो कोठादेखि बाहिर निक्लिँदो रहेछ।
त्यसो पो रहेछ त है,
सानोमै फल्ने यो पनि ग्राफ्टिङ हो।
सबै ग्राफ्टिङको रहेछ।
यो चाहिँ अब एकछिनमा लाने त्यो लाउनु।
तोरी हो नि त नि।
यो यहीँ फलेको चाहिँ होइन, झापाबाट ल्याएको।
ए उहाँकै आफ्नै जमिनबाट?
पिनाको लागि तपाईँहरूलाई पिना तेल पनि।
ए तल झापामा रहेछ नि त बृहत् जग्गा, उहाँकै अर्ग्यानिक रहेछ त्यहाँ पनि खेती।
पिना मलको लागि पिना राम्रो।
प्लान्ट भेनेगर हो यो चाहिँ। भेनेगर पनि बिरुवालाई चाहिने भएर चाहिँ यो पनि हामी चाहिँ आफै बनाउँछ होइन।
ए हजुर हजुर हजुर।
अनि यो एलएबी ल्याक्टिक एसिड ब्याक्टेरिया, यो चाहिँ दुधबाट बनाउने हो होइन।
ए ल्याक्टिक भन्नुहोस् त हो।
यो।
अलिक फेदैमा भयो है। ल मजाको ठाउँबाट हामी जाँदैछौँ, जता हेऱ्यो त्यतै क्यामेरा अन गर्न मन लाग्छ। ल आउनुहुँदैछ मजाले, हाइट मिल्यो त नि, तर अलिअलि हल्लिएको जस्तो अनुभव भयो त मलाई त। हो थोरै हल्लिएको छ होइन?
हजुर, हल्लेको छैन।
हल्लिन्छ हल्लिन्छ, थोरै हल्लिँदैछ हल्लिँदैछ। उयो यस्तो छ, अनि कसरी टेक्नु यार, तल तल कुहिरोहरू देखिँदैछ है, यहाँबाट देखिने उताको दृश्य। मैले त हातै छोडेको छुइनँ यार डरले।
म चाहिँ एकदम नडराउने मान्छे हो, एकदम आँटी मान्छे उहाँ चाहिँ।
गो मै होइन, अलिअलि मुटु त डर हुन्छ। आयो है, अलिक त डर लाग्दो रहेछ। हेलो हाई नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. हामी आएको छौँ अहिले स्वामी पार्क घुम्दैछौँ। अघिको हिजोको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ यहाँसम्म डुल्दै गरेको आएको थियो। अब यहाँबाट म कन्टिन्यू लाँदैछु। अब यहाँबाट डुल्दै डुल्दै यहाँ टिकटकहरू बनाउँदैछ बाउ छोरीले होइन, दिपाहरू यहीँ बसिरहेछ, दिदी भेनाहरू चाहिँ यहाँ तलतिर जानुहुँदैछ। अब हामी यहाँ तल गएर त्यहाँ एउटा ठाउँ अवलोकन गरेर अनि हामी फिर्छौँ। हाम्रो सरहरू भर्खर आइपुग्नु भयो। तपाईँहरूलाई पर्खिँदा पर्खिँदा भिडियो एउटा पुरा भएर क्लोज गरेर अर्को स्टार्ट गरिसक्यो।
त्यहाँनिर हाम्रो उदिप सरको घर रहेछ नि त।
कुन चाहिँ?
त्यो उदिप बस्ने त्यहाँ एफए।
ए हो एपिएफ। ए त्यहाँ हो घर चाहिँ? ए कस्तो राम्रो छ हेर्नु नि सर, बादलहरू देखिएको सुन्दर ठाउँ छ नि। अझ यो चाहिँ यो जङ्गलको साटो नागी हुने थियो भने कस्तो दामी देखिन्थ्यो होला है, भेडी गोठहरू भएको। ल यहाँ टिकटक बन्दैछ, टिकटक कसरी बनाउँछ एकचोटि हेरौँ न। टिकटक चाहिँ यसरी बनाइँदो रहेछ, मलाई चाहिँ आउँदैन टिकटक बनाउनु। ल टिकटक सुरु भयो यहीँ। ल राम्रो छ है, भयो। आयो ल हाम्रो जम्बो टोली लाग्दैछ है। यहाँ पुग्न लागि एउटा स्पट छ, त्यहाँ पुगेर हामी केही दृश्य अवलोकन गर्छौँ, त्यस पछाडि खाजा नास्ता खाएर कन्यामतिर लाग्छौँ। जता हेऱ्यो त्यतै राम्रो छ क्या यता, जता हेऱ्यो त्यतै राम्रो, अचम्म छ ठाउँ चाहिँ, यस्तो सुन्दर छ, यति हरियाली छ। यहाँबाट देखिँदा ऊ तलतिर गाउँहरू है, यस्तो राम्रो छ है। होला यहाँ काँक्रा खेती रहेछ है, कति हो कति, त्यही त मचान यसरी दिँदो रहेछ अनि पातलो रोप्नु पर्दो रहेछ काँक्राको बोटहरू। बैंसको बोटले कति सुहाउँछ घर छेउमा हेर्नु नि।
यो यसको नाम चाहिँ बैंस हो।
बैंस हजुर, बैंसको बोट हेर्नु नि दाजु, कस्तो दामी यार।
हाँगेबाट जान्छ नि यहाँनिर।
हामी गेटभित्र छिर्दैछौँ, छिरौँ है सर। अँ छ नि दाजु त्यहाँनिर। ए हामी यहाँभित्र छिर्दैछौँ। यहाँ चाहिँ गाई फार्महरू रहेछ। ए अँ रहेछ, डरलाग्दो छ है। यस्तो मजाले बस्नु भएको रहेछ। एउटा गाई रहेछ यहाँनिर, एउटा गाई हजुर। अब यहाँभित्र प्रवेश गर्दैछौँ, यहाँभित्रको लोकेसन यस्तो छ। किन छोरी? ल यहाँभित्र रहेछ। यतातिर हटहरू बनाउनु भएको रहेछ, कुखुराहरू पालन रहेछ नि त यता चाहिँ, यस्तो मजाको राख्नु भएको रहेछ। कुकुरभित्र घरभित्र भुकिरहेछ, यस्तो मजाको। ल यस्तो मजाले फुलहरू रोप्नु भएको रहेछ, यति मजाको है बोगनभिल्ला यो।
मजाको छ। त्यही त है, यस्तो मजाको आनन्दको रहेछ यार यहाँ ठाउँ। सबैतिर यो फुलहरू आमा कति रहेछ रहेछ, डेलिया त पार पारको रहेछ। के को हो त्यो उयो दानाहरू चाहिँ यहाँ बिस्कुन सुकाइएको रहेछ। हजुर,
तोरी हो। च्यारङ कति मिठो होला यो।
ए कटहरको रहेछ यो त, यहाँ कटहर सुकाउनु भएको रहेछ। ल हेर्नुहोस् कति मजाकै, आहा यस्तो मजाले। तोरी हो कि साग हो यो?
हजुर, तोरी हो।
तोरी होला है, यस्तो मजाले।
उहाँले यो सबै उबाट ल्याउँछ, झापाबाटै ल्याउँछ नि।
ए
यहाँनिर? अँ, उहाँको तल के अरे, उहाँको त खेती छ अरे।
उहाँको नाम चाहिँ ज्याक।
के भयो ज्याक कि के भयो? होइन ज्याक
ए क्यानाडाबाट आउनुभएको उहाँ चाहिँ।
क्यानाडाबाट आउनु है।
ए यो चाहिँ ठ्याक्कै क्यानाडाबाट आएर बस्नु भएको हाम्रो ज्याक सरको रहेछ घर चाहिँ। यहाँ सबै थोक छ क्या यो अचम्म चाहिँ भए जति फुलहरू, फलफुलका बोटहरू होइन। अब हामीलाई त्यत्रो थाहा छैन, यहाँ यस्तो मजाले राख्नु भएको छ। ए अर्किडहरू हेर्नुहोस् न, सुनखरीहरू यसरी रोप्नु भएको रहेछ। तर अहिले यहाँ उहाँ हुनुहुन्न रहेछ, बिस्कुनहरू सुकाइरहेको छ। उहाँ चाहिँ कता पो अरे, सङ्खुवासभा जानुभएको छ अरे है। यहाँभित्र खै छोरी अलिकति घरभित्रको पनि खिच्न त पाइन्छ त होला नि। यहाँभित्र कुकुर चाहिँ भुक्दै थियो, डर लाग्यो मलाई। यस्तो मजाको रहेछ क्या यहाँभित्र लसुनहरू झुन्डाएको। छोरी हजुर, ए हस् हुन्छ। यहाँभित्र हेर्नुहोस् है, यस्तो मजाको छ, कस्तो यो के भन्नु अब अहिले विदाउट पर्मिसन मैले लिँदैछु है। यस्तो मजाको लसुनहरू झुन्डाएको है, यस्तो मजाको है कन्सेप्ट हेर्नु त मनपर्छ तपाईँलाई? यस्तो दामी छ है बाफ्रे। लसुन झुन्डाएको हेर्नु नि यहाँ, लसुन अब गाउँले यस्तो कम्फर्टेबल छ हेर्नु नि यहाँ।
नचाहिँदो रहेछ सोफा। अब सोफा हेर न मुढाको।
यस्तो दामी यार, मुढाको सिङ्गो मुढाको रहेछ क्या एउटा सोफा। आमामा हेर्नु नि त यहाँ मुढाको सोफा एउटा सिङ्गो काठको। आमामामा यस्तो दामी छ यार, यति ब्युटिफुल, यति ब्युटिफुल। अब यो भनेर साध्य नै छैन यार मलाई साह्रो। यहाँ हेर न अब कस्तो छ लसुन झुन्डाको हेर न बर, लसुन झुन्डाको सोफा देख्यौ, एउटा मुढाको, एउटा मुढाको क्या, पिराहरू त्यसरी राखेको छ है। यस्तो यार म त आज लक्कीले आज यहाँ आइएछ क्या बाफ्रे।
उयो हेर्नु न पोस, रुखलाई डल्लै पोस बनाएको।
त्यही त एउटा सिङ्गो सिँढीको लागि पोस्ट चाहिँ एउटा रुख रहेछ क्या यहाँनिर। रुख फर्सीहरू त्यसरी राख्नु भएको छ बाफ्रे।
कुकुरहरू बाहिर निक्लिँदो रहेछ त्यसरी।
बाफ्रे लसुनहरू झुन्डाएको छ यसरी।
कुकुरहरू त्यो कोठादेखि बाहिर निक्लिँदो रहेछ।
कत्रो फलाएको लसुन।
अब यतातिर जाँदैछौँ दाजु, हेर्नु न कुखुरा पालन, कुखुराहरू चाहिँ यहाँ डल्ले खोर्सानी यसरी है।
भाइ मदन यहाँ आउनु, यहाँ
हस् हुन्छ। अनि यहाँ चाहिँ हामी छिर्दैछौँ। बाफ्रे यस्तो मजाको कन्सेप्ट भएको छ।
यो चाहिँ नि भाइ यहाँ आउनु त, यो जैविक मलहरू क्या, यो उहाँले यसरी यस्तो बनाएर गर्नुभएको छ क्या
हजुर ए बाफ्रे जुत्तासँग आउँदा हुन्छ?
हुन्छ हुन्छ।
ए हो त रहेछ त हौ।
यो चाहिँ
उहाँले।
यो चाहिँ तपाईँको आफ्नै कन्सेप्ट हो कि?
होइन, यो हाम्रो प्रोजेक्ट मार्फतै हो। अहिले चाहिँ अब मैले नै ओभरअलमा चाहिँ हेरिरहेको छु यहाँ।
हजुर
अनि हाम्रो चाहिँ थुप्रै ठाउँ छ होइन, 5 थर प्रदेश एकभरि छ भनौँ न।
हजुर,
यो चाहिँ हाम्रो फ्याक्ट्री जैविक झोलमल।
जैविक झोलमल।
यो चाहिँ हाम्रो यस्तो हुन्छ, 4 स्टेप हुन्छ।
ए हजुर
बिउको उपचार भन्ने एउटा, अनि फुल चरण, ए वृद्धि चरण, अनि फुल चरण र फल चरण गरेर चाहिँ हाम्रो जम्मा चाहिँ 4वटा 8वटा यतिबाट चाहिँ हामी 4वटा चाहिँ निकाल्छौँ क्या प्रडक्ट चाहिँ अन्तिममा।
हजुर हजुर। के को बनाउनुहुन्छ यो झोलमल चाहिँ?
यो चाहिँ हाम्रो तपाईँको फिस अमिनो एसिड भन्छ, माछा र सखर मिसाएर झोल निकाल्ने हो। त्यो चाहिँ ऊर्जाको लागि, बिरुवाको लागि।
माछा भनेको लाई चाहिँ हजुर
माछा चाहिँ अब माछै
त्यो सो हाम्रो पानीमा
पानीमा हुने माछा
माछालाई चाहिँ कुहाउनु पर्यो।
कुहाउने भन्दा पनि फर्मेन्टेड सिस्टमबाट त्योबाट बनाउने हो।
ए
उतापट्टि छ फ्याक्ट्री चाहिँ। अनि यो एफिजे भन्छ, यो चाहिँ वृद्धि, एकदम वृद्धि हुने चिजको, अब बाँसको ताँबाहरू भयो छिटो बढ्ने होइन, त्यस्तोबाट यो चाहिँ बन्छ होइन।
हजुर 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 हजुर। ए त्यस्तोबाट
यो चाहिँ एफिजे, त्यो र यो एउटै भयो। यो चाहिँ एफपिबी भन्छ, फर्मेन्टेड प्लान्ट भेनेगर हो।
यो एफपिबी।
यो चाहिँ भेनेगर पनि बिरुवालाई चाहिने भएर चाहिँ यो पनि हामी चाहिँ आफै बनाउँछ होइन।
ए हजुर हजुर हजुर।
अनि यो एलएबी ल्याब ल्याक्टिक एसिड ब्याक्टेरिया, यो चाहिँ दुधबाट बनाउने हो होइन।
ए ल्याक्टिक भन्नुहोस् त हो।
यो पी भन्छ, पी चाहिँ अब हामी चाहिँ खास त्यो डिएपीमा पाउने तत्त्व चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ अर्ग्यानिकबाट गर्ने भन्दा चाहिँ हामी चाहिँ बोन मिल भन्छ नि, हड्डीबाट चाहिँ यो चाहिँ बनाउँछौँ भेनेगरलाई तनाएर।
ए हड्डीबाट। ए हजुर हजुर।
अनि सी भन्छ अब क्याल्सियम पनि चाहियो बिरुवालाई।
हजुर।
क्याल्सियम चाहिँ हामी चाहिँ अन्डाको खोस्टाबाट दिने गर्दा
ए एकदम एकदम क्याल्सियम हुन्छ त्यसमा मजाले।
क्याल्सियम त्यो।
हजुर एकदम 100%।
यो चाहिँ सेलकै लागि गर्नुहुन्छ तपाईँहरूले?
हजुर हाम्रो यो तल फिकल टी एन्ड कफी छ हाम्रो 1000 रोपनीको, त्यहाँ भइरहेछ, लगिराख्नु भएको छ महिनाको 250 लिटर।
हजुर।
अनि चाहिँ यहाँ वरिपरि अलरेडी चलाइरहेको छ।
ए फुलहरूलाई पनि हुन्छ यो हाल्न, स्प्रे गर्न?
यो तपाईँको 4टा चरण हुन्छ यसको चाहिँ।
हजुर
यो पहिला बिउ उपचार यो गर्नु पर्यो, पहिला त्यो गरेर रोप्नु पर्यो।
हजुर।
अब वृद्धिको चाहिँ छ
यहाँ पुरा रहेछ नि त यहाँ। यसले ए यहाँ रहेछ पुरा पुरा।
यो वृद्धिको चाहिँ छैन रहेछ, यहाँ वृद्धि हुन्छ यस योभन्दा अर्कोमा।
हजुर
यो फुल अनि यो फल चाहिँ यो फलको चाहिँ यसरी।
हजुर। ए फुल लगाउने, फल फलाउने।
अनि यो वृद्धिको चाहिँ छैन रहेछ अहिले।
ए
यो चाहिँ 4।
वृद्धि र फुलको चाहिँ चाहिने नि फुललाई चाहिँ।
हजुर सबै कुरोलाई राम्रो हुन्छ यो। वृद्धि पनि ह्वात्तै हुन्छ यसले, तर वृद्धि सँगसँगै अब फल्नेहरूलाई चाहिँ वृद्धि हानिराख्नु भएन, भरे हौसिने हुन्छ।
हजुर। हो।
अनि चाहिँ त्यो घटाएर फेरि फुल्ने चरणमा यो चाहिँ हामीले 250 ml को हुन्छ, 16 लिटरको एक ट्याङ्कीमा हाल्ने।
ए कसरी बोतल यो चाहिँ बेच्नुहुन्छ?
यो चाहिँ 500 रुपियाँ।
ए पर्छ है, एकदम अर्ग्यानिक झोलमल।
ए यो चाहिँ 250 पर्यो, हामीले लिटरको चाहिँ 1000 रुपियाँ हो।
ए लिटरको छ। लक्कीली आज यहाँ आउने मौका पाइएछ। यो चाहिँ बिरुवाहरूले जब फुल फुल्ने बेला हुन्छ त्यति बेला स्प्रे गर्ने रहेछ। यो चाहिँ उहाँले मलाई एउटा गिफ्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद। मैले पाएँ है फुलको लागि भनेर। ल भेनाले यहाँ मलाई छिराउनु भयो, भेनालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हस् धन्यवाद। कति राम्रो है, नेपाल सानो छ भन्छौँ तर साँच्चै भन्नुपर्दा मेरै गाउँ पनि नडुली रहेछु क्या मैले।
हेरौँ अरू अरू अर्ग्यानिक हो नि त उहाँको त, यहाँको त एकदम अर्ग्यानिक हो भाइ।
बाफ्रे यस्तो मजाको,
यही सर्टिफाइड भइसक्यो।
सर्टिफाई भइसक्यो नि।
यति चाहिँ राम्रो कि म त यहाँ त आइरहनु मन लाग्यो। म एक दिन फुर्सद मिलाएर फेरि पनि आउँछु यहाँ चाहिँ। म सबै कुरा लिन नसकिने रहेछ कि यति धेरै क्या। यो राख न, मैले एउटा उहाँबाट गिफ्ट पाएको
उहाँले मलहरू यता पनि बनाएको।
त्यो फुलको लागि,
यसले के हुन्छ अरे?
फुल फुलाउने गडेउले मलहरू भन्नुभयो है।
यो यस्तो हेर्नु भाइ,
गडेउला सबैतिर प्रायः।
ए हो रहेछ यहाँ। ए गडेउले मल यहाँ चाहिँ
हजुर हजुर, यो चाहिँ तुरुन्तै लागिहाल्ने, सजिलो।
लागिहाल्ने है, कति मजाको। यी यहाँ चाहिँ कुखुराहरू रहेछ, यी कुखुरा फार्म रहेछ, लोकल कुखुराहरू रहेछ नि त प्योर।
गडेउला चाहिँ भित्र।
कति मजाले राख्नु भएको रहेछ, सुक्खा बनाएर।
उहाँले लिनुभएको सबै जग्गा यो
ल प्योर अर्ग्यानिक ठाउँमा आइपुगेछ आज चाहिँ हामी चाहिँ डुल्ने मौका पाइयो।
उहाँ क्यामेरा होइन, उहाँको मिसेस चाहिँ कहाँको भयो? झापाको नि। यहाँ माथि अझै राम्रो बनाएको छ, यहाँ बनाएको।
मल चाहिँ यस्तो व्यवस्थित हेर्नुहोस् त, आमामामा। ल यतापट्टि एउटा हेरौँ न हामी।
यही मललाई अब यहाँ यस्तो गरेर बनाएको छ नि,
ए यो चाहिँ काँचो भयो, अब यसलाई फेरि यहाँ लगाउनुहुन्छ।
हजुर हजुर,
यहाँ लगाएर छ कि।
यो चाहिँ गडेउले मल।
कोटाइदिनु न भाइ, अलि कोटाइदिनु।
यो चाहिँ अलिकति ठुलो स्केलमा यो आउँछ आफै।
आमामा, लु हेर्नु त, यस्तो ढुसी पनि हुनुपर्दो रहेछ नि त। हजुर।
भित्र छ अरे के गर्ने चाहिँ,
अब गडेउला चाहिँ भित्र तपाईँ होइन, यो अहिले त बारीमै चलाइरहेको छौँ।
यो पनि हजुरहरू सेलै गर्नुहुन्छ है? ए हजुर,
अब लसुन अलिक धेरै गर्छौँ, त्यसको लागि भित्रभित्र छ गडेउला चाहिँ। यो चाहिँ अलिक ठुलो स्केलमा, यो चाहिँ
ए हजुर,
तर यो त तत्काल लाग्छ अरे के।
अब यो चाहिँ तुरुन्तै लाग्ने हो।
यस्तो मजाको है।
अझै यसको झोल नि, झोल छिटो लाग्छ कि।
हजुर।
ए यस्तो
यो चाहिँ हामीले चाहिँ मल चाहिँ अब जैविक गर्नको लागि चाहिँ यतिको बनाउनु सक्यो भने मात्रै अनि जैविक भइसक्यो।
अँ हो हो हो, कस्तो चाहिँ मजाको त हो यो। बाफ्रे, गाई चटक्क अगाडि एउटा है, एउटै गाई एउटा यस्तो मल बनाउँदो रहेछ।
मल
यहाँ तल तल पनि छ, यहाँ के के राख्नु भएको छ होइन। यो सबै यहाँनिर चाहिँ फुलहरू रहेछ जस्तो मैले बुझेँ। यहाँनिर चाहिँ यस्तो मजाको फुल रहेछ। यहाँ चाहिँ गार्डन एकदम हट बनाएर राख्नु भएको रहेछ, फ्लावरहरू यस्तो मजाले गर्नुभएको रहेछ। बाफ्रे, 30 रोपनी भन्नुभयो है।
हजुर, यहाँदेखि हुँदो हाम्रो गाउँ चाहिँ यहाँ आउँछ डाइरेक्ट यहाँबाट, अनि यहाँबाट खोलेपछि सिधै बारीमा।
हजुर। ए गाउँ चाहिँ यहाँनिर, ए ठाउँ ठाउँमा पुग्छ।
हजुर,
यस्तो मजाको ठाउँ हो बाफ्रे, म त छक्क परेँ लु यहाँ आएर त। हामीले त केही नै गरेको रहेन रहेछौँ क्या यो हेर्दाखेरि त।
उहाँ त घुम्नु मात्रै जानुभएको कि
होइन उता
उता पनि त यस्तै रहेछ प्रोजेक्ट।
हजुर,
ए यहाँ चाहिँ गाई राख्नु भएको रहेछ एउटा, यस्तो मजाले पाल्नु भएको रहेछ क्या, काँटा कोदालो कुट्टे होइन। यहाँभित्र स्टोर रुम रहेछ यहाँ चाहिँ, यस्तो मजाको स्टोर रुम सबै राख्नु भएको रहेछ यहाँनिर चटक्कसँगले। बाफ्रे ल यति मजाले राख्नु भएको छ फुलहरू, ढुङ्गाकै मात्रै घर।
कति वर्ष भयो यहाँ आउनुभएको?
हुनुहुन्छ त इन्टरभ्यू लिनु हुनुहुँदो रहेछ।
हजुर यस्तो मजाको है।
यो सबै प्रायः बिरुवा त्यसरी आउने हो क्या, ग्राफ्टिङ बिरुवाहरू।
ए यो चाहिँ ए त्यसो पो रहेछ त है,
यो बिरुवाहरू ग्राफ्टिङ हो, सानोमै फल्ने, यो पनि ग्राफ्टिङ हो।
सबै ग्राफ्टिङको रहेछ।
तोरी पनि फलाउनु भएको
यो चाहिँ अब एकछिनमा लाने त्यो लाउनु।
तोरी हो नि त नि।
यो यहीँ फलेको चाहिँ होइन, झापाबाट ल्याएको।
ए उहाँकै आफ्नै जमिनबाट?
पिनाको लागि तपाईँहरूलाई
पिना तेल पनि।
ए तल झापामा रहेछ नि त बृहत् जग्गा, उहाँकै अर्ग्यानिक रहेछ त्यहाँ पनि खेती।
पिना मलको लागि पिना राम्रो।
कस्तो मजाको रहेछ यार, कन्सेप्टै राम्रो, कन्सेप्टै साह्रै राम्रो क्या। यो चाहिँ गरेन्डल रहेछ, गरेन्डल खेती। अनि यताबाट चाहिँ माथिल्लो घर जाने बाटो भइहाल्यो। अनि यहाँ चाहिँ यो एकदम यसलाई के गो ब्याक टु नेचर भने जस्तो है, एकदम आमा अरे काँटाको पनि काम गऱ्यो होइन।
मैले लगभग 1-1.5 वर्ष अगाडि नै हेरेको थिएँ यहाँको भिडियो।
अलिक माथि उठाउनुहोस् त। बाफ्रे कस्तो मजा।
है यो यसलाई हामी निदल के भन्छ होइन, के पो भन्छ?
निमटेर, निमटेर चाहिँ एउटा ढुङ्गाको है।
निमटेल। हेर्नु त यो ढुङ्गाको निमटेल, एउटा ढुङ्गाको कस्तो अचम्म छ हेर्नु
आम्मामामामामा। यहाँ हेर्नु नि, टेम्परेचर मापन गर्ने पनि यी रहेछ। हामी नेपालीहरूको पनि कन्सेप्ट चाहिँ हुनु पऱ्यो है ल अब होइन, सबै थोक छ यहीँ। ल हामी चाहिँ छक्क नै पऱ्यौँ।
हो नि।
यहाँभित्र पनि अलिकति चाहिँ लिइराख्नु पऱ्यो।
चुला खेल्नु न।
यस्तो दामी छ यहीँ। ल हेर्नुहोस् है यहीँ कस्तो मजाको छ यार चुला यहाँनिर। यी पुरै नेपालीपनमा उहाँले गर्नुभएको रहेछ।
चुला है, यो चाहिँ मजाले धुवा छिर्छ, तान्दो रहेछ उकालो है।
हजुर कस्तो मजाको राख्नु भएको रहेछ ग्यास पनि कोही बेला तत्कालको लागि। यहाँ सबै थोक छ हेर्नु नि, यहीँ बट्टा बट्टामा। बाफ्रे ल धेरै धेरै धन्यवाद ज्याक सरलाई, यस्तो राम्रो आयो।
यो चाहिँ सुकाएर पाकेको आँप, यो चाहिँ
अब यहाँ हामी त अन्डा खाँदै फाल्छौँ, यो अन्डा पक्कै पनि जैविक मल बनाउनु लागि राख्नु भएको होला।
हजुर हजुर, ड्रायरमा सुकाएर
खोल चाहिँ क्याल्सियमको झोल बनाउँदो रहेछ त्यसबाट।
ए डायर गरेको यो है,
ए
पाकेको आँप क्या।
पाएको
ए यसरी है यो चाहिँ।
अचार कस्तो है, पुरानो पुरानो अचारहरू।
बाफ्रे एकदम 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 यहाँ बस्ने ठाउँहरू हेर्नुहोस् न, यहाँ लेख्ने ठाउँहरू साह्रै सोलिड, एकदम स्पेसल सुन्दर लाग्यो मलाई चाहिँ यो चाहिँ। ल यहाँबाट चाहिँ हामी सर्टकटमा लाग्दैछौँ। इस्कुस खेती बृहत रहेछ यहाँ, फेरि त्यहाँबाट जाँदैछौँ। कस्तो मजाको भ्यू पो आयो त यो त, यस्तो मजाको।
निस्किनु पऱ्यो नि ममता।
ल हामी यहाँबाट आयौँ होइन। यहाँ चाहिँ क्यानाडियन एकजना नागरिकले 30 रोपनी जग्गा किनेर चाहिँ एकदम मजाले खेती गर्नुभएको रहेछ। झोल मलहरू, अर्ग्यानिक गणेबली मलहरू आफै त्यहीँ उत्पादन गरेर चाहिँ बस्नु भएको रहेछ। उहाँको झापामा पनि रहेछ एउटा विशाल खेती होइन। अनि सङ्खुवासभामा पनि रहेछ, अहिले चाहिँ सङ्खुवासभा जानुभएको रहेछ। अनि यहाँ चाहिँ म्याडम पनि मात्रै हुनुहुँदो रहेछ, भित्र रेस्ट गरिराख्नु भएको रहेछ। हामीले खासै डिस्टर्ब गरेनौँ उहाँलाई। अनि यहाँबाट जाँदैछ हामी। हेर्नुहोस् है इस्कुसको खेती कस्तो छ। इलाम त्यसै पनि प्रसिद्ध ठाउँ है, खेतीले पनि प्रसिद्ध, मटाइलो ठाउँ हो नि त इलाम चाहिँ। इलाममा किन यस्तो सबै थोक हुन्छ त भन्दा इलाम एकदम मटाइलो ठाउँ हो क्या, माटै माटो भएको ठाउँ हो। त्यो भएर जे रोपे त्यही हुन्छ क्या यहाँनिर। इलाम त्यसैले सुन्दर ठाउँ। हामी जाँदैछौँ यहाँबाट, साथीहरू अगाडि लाग्दैछ। ल काँक्रा खेतीको, काँक्रा फार्मको नजिकबाट हामी जाँदैछौँ। आजको हाम्रो भ्रमण हेर्नुहोस् है साथीहरू। कन्याम जानुभन्दा पनि मलाई त यता पो मजा लाग्यो यार। हामी कर्फोको आसपासमा छौँ, यस्तो मजाको ठाउँ।
म हुँदा हुँदा कसको हिम्मत भन्छ मेरो।
तार्दा फेरि गाईमा इन्ट्रेस्ट हो
गाई त साँच्चै इन्ट्रेस्ट लाग्छ नि।
होइन, तपाईँलाई त खेतीले फाप्छ पनि नि त। अनि हेर्नु न कति चिल्लो छ गाई। ल हेर्नुहोस् है साथीहरू, यहाँ गाई
यो अनुहार हेर्नु न मदन भाइ, यो हो नि गाई।
चडक्क छ नि है, सानो डाल चिटिक्क पऱ्यो, कति बलियो बलियो हो फेरि गाई पनि। आयो ल यहाँनिर ए यहाँ त परिचयात्मक कार्यक्रम हुँदैछ।
यहाँ दिदीले चिन्नु भएको रहेछ नि।
ए हो र,
मैले चस्मा खोल्दैन मात्रै उहाँलाई चिन्नु।
ए हो र। ल यहाँ चाहिँ घर रहेछ।
होइन फ्याक्ट्रीमा चिनजान भएको नि त, हामी फ्याक्ट्रीमा।
ए यहाँ
हजुर हजुर। बुढी त म त चिनेको त हो, पहिला चाहिँ भन्छु।
यस्तो दामी ठाउँ छ नि सोलिड।
मल लगाउँछ नि भएन तर।
अलिक फेदैमा भयो है। ल मजाको ठाउँबाट हामी जाँदैछौँ। जता हेऱ्यो त्यतै क्यामेरा अन गर्न मन लाग्छ, त्यही भएर भिडियो पनि आज एकै दिनको कति पार्ट हुने भयो। यस्तो मजाको छ बाफ्रे। ल सोलिड सोलिड एकदम सुन्दर। ल हामी यहाँ नास्ता गर्न थाल्यौँ है तलबाट आएर।
ए
नास्ता यहाँ मेरो छ, यो चाहिँ हाम्रो भेज चाउमिन, उता तारा दाइको।
राजन भाइ
राजन बस्नु है,
ए हो, हामी चाहिँ सुरु गऱ्यौँ है।
सुरु गऱ्यौँ है। कस्तो मजाको भ्यू देखिने रहेछ। त्यो मेरो भ्यू सस हाल्ने ठाउँ यहाँ दुईवटा हुन बाँकी।
भाइले खानुभएको?
राजनले खाएको हुन्छ होइन होला, खाएको छैन है, खानुपर्छ।
के दुख्छ भनेर
नास्ता मैले चाहिँ गरिसकेँ, यहाँ लिनु हुँदैछ। यहाँबाट भ्यू दामी आउँदैछ नास्ता गर्दै गरेको। ल जाउँ, ल अब हामी लाग्दैछौँ कन्यामतिर।
पऱ्यो
ल अब हामी लाग्दैछौँ कन्यामतिर। रोशनी होमस्टेलाई बिदा गर्दैछौँ यहाँनिर। बोजोघारी होमस्टेबाट हामी लाग्दैछौँ कन्यामतिरको यात्रा। यो चाहिँ हाम्रो लागिँदैछ, तेर्सो पुग्न पुग्न लाग्यो हामी। आमा हो, हामी कन्याम आइपुगेको छौँ। यहाँनिर चाहिँ एउटा सिसाको ब्रिज छ होइन, हामी त्यतातिर जाँदैछौँ। अब यहाँबाट जानुपर्ने हुन्छ, यहाँबाट टिकट लिएर यताबाट जानुपर्ने हुन्छ। ल आइपुग्नु भयो दिदी भेना पनि चट्ट। ल
हामी त तिमीहरू परै छौ होला भन्दै आएर निकै बेर बस्यौँ, फोन गऱ्यौँ, फोन उठेन।
ए ए हो र,
अनि
फोन गाडीमा नसुन्ने अरे।
फेरि यहाँ कन्यामा आएर गाडी त त्यहाँ पो राख्नु खोजिरहेको राखिसकेको त्यहाँ फोन आएर
ए ल स्काई वक त्यहाँ माथि जानुपर्ने, ऊ माथि देखिँदो रहेछ। सकिन्छ कि त हौ चढ्नु, मलाई त आँट आउँदैन हौ। माथि छ, यहाँबाट ओह्रालो जानु पर्दो रहेछ कि। हजुर आमा कस्तो मजाको देख्दो रहेछ चाहिँ भ्यू त, हेर्नु त बादल सर आउँदै गरेको, बादल कस्तो उडेर आयो नि हौ।
है। दामी यो मार्से मार्से
लाहोस् मार्से।
मार्से
ए आमा बादल कस्तो स्पिड आयो यार उडेर।
पिङ खेल्ने
आमामा ल
ऊ पैसा तिरेर
ऊ माथि चढ्नु पर्ने रहेछ।
आमा
ल यहाँ चाहिँ हामी टिकट लिँदैछौँ है, उहाँले टिकट लिनु हुँदैछ। ल हामी अब लाग्दैछौँ उकालो स्काई वकमा,
मेयरले त्यसो मेयरले त भन्छ नि।
स्काई वक। ल हामी लाग्दैछौँ उकालो स्काई वकतिर। सकिन्छ कि सकिँदैन, मलाई त डर लाग्छ। अब पैसा असुल त गर्नै पऱ्यो टिकट काटेपछि। 300 रुपियाँ टिकट रहेछ एकजनाको। अनि त्यहाँ गएर पिङ पनि खेल्यो भने थप 100, 400 रुपियाँ। आमामा ल उकालो रहेछ यो बाटो त, यहाँबाट जानुपर्ने सर उकालो कहाँ पुग्नुपर्ने हेर्नुहोस् है, आकाशमै पुग्नुपर्ने रहेछ नि त। ल आउनु रहेछ मजाले। पिङ चाहिँ यहाँ रहेछ नि त, पिङ खेल्ने ठाउँ त यहाँ पो रहेछ त है। ल आउँदैछ यता साथीहरू, ल जाउँ।
ए अस्ति बाइक एक्सिडेन्ट हुने भाइको पो रहेछ यो।
ए हो रहेछ नि हौ, यो त उहाँको स्मृतिमा पनि बनाइदिएको रहेछ त होइन।
अँ दिपाङ हाङका एक्सिडेन्टमा
के पो नाम? दिपङ्कर चामलिङ राई होइन। उहाँ चाहिँ बाइक एक्सिडेन्टमा नि पर्नु भएको, उहाँको स्मृतिमा बनाइदिनु भएको रहेछ कि। म त अहिले त यो त त्यत्तिकै स्ट्रक्चर पो होला भनेको त।
होइन, यो उहाँ यहाँ काम गर्छ।
उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्।
यहाँ रहेछ नि त, यहाँ उहाँको स्मृतिमा बनाइएको रहेछ।
बनाएर छ है।
यस्तो मजाको, यस्तो ह्यान्डसम हुनुहुन्थेछ।
गर्थ्यो नि त पहिला होइन?
ल यहाँ जाँदै हुनुहुन्छ उकालो। म त सक्दिनँ रहेछु क्या है, मलाई अलिक डर लाग्छ नि त। किन हेर त, मलाई डर लाग्यो नि त। यहाँदेखि उकालो चाहिँ म जानु नसक्ने रहेछु। तर होइन ठिकै छ, उकालो ओह्रालो चाहिँ हेर्नु नआउने हेर्छ रहेछ। हैट मलाई डर लाग्यो। अरे बाफ्रे बाफ्रे, त्यसै त म डराउने मान्छे हाइटसँग। मैले उँधो हेरेकै छुइनँ क्या। यस जुत्ता खोल्नु पर्ने रहेछ। यहाँ सबैजना छिरिसक्यो, मलाई त डर लाग्यो। उही ओह्रालो त कसरी आउनु अहिले? ए डर लाग्यो डर लाग्यो डर लाग्यो डर लाग्यो, रिङ्गटा लाग्यो। यहाँ चाहिँ सिसा रहेछ। तिमीलाई डर लागेन? उसलाई त डर लागेन अरे। म त बिस्तारै जाँदैछु। म चाहिँ ओह्रालो हेरेको छुइनँ। हजुर no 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 I don't. मलाई पुरै डर लाग्यो। बुइ हे भगवान्।
दामी।
नानी यही हो।
ए यो टेक्दा त अलिक
यहाँ चाहिँ सिसाको फुल ऊ तल तल देखिँदैछ, हेर्नुहोस् साथीहरू।
मजाले चिप्लिने रहेछ है। हामी यत्रो
यो टेक्दा त अलिक डरमर्दो त हुँदछ है।
अब नजानु हो भेना।
लेउला है रहेछ, मुनि क्लियर देख्दा त कस्तो हामी आउँदा
न मलाई हल्लिएको जस्तो लाग्यो त।
फुट्छ कि जस्तो लागेको छ नि त।
च्यु भयो लु।
हल्लिन्छ नि, हल्लिँदो रहेछ है।
हल्लिएको होइन कि तपाईँ फुट्छ जस्तो लागेको छ?
मैले चाहिँ यहाँ बार समाइरहेको छु।
के डराएको?
डर लाग्यो नि मलाई, डर लाग्यो।
के आउन केही हुँदैन।
यो ल्याउन भए चाहिँ कस्तो क्लियर देखिने थिएछ।
ल ल म चाहिँ यहाँदेखि उता जान सकिनँ, मेरो खुट्टा यहाँ छ। म
उँधोबाट सफा गर्ने बेला भएको छ है।
यहाँबाट देखिने पर परको दृश्यहरू चाहिँ म लिँदैछु है। बाफ्रे ल दिपा त नडराउँदो रहेछ हौ, मलाई डर लाग्यो नि त साह्रै।
हामी त जस्तो डरले आएन त।
ल ल ल मलाई समाएर लानु ल अहिले ओह्रालो। म चाहिँ यहाँ बारमा समातिरहेको छु, यहाँदेखि उता जान सकिनँ। पुरा हल्लिएको जस्तो अनुभव भयो क्या मलाई। हो त नयाँ क्यामेराले उ तल तल खिचेको छ, तिमीलाई डर लागेन भने म
छिटो खिच्नु न नानी फोटो खै।
आएँ तल।
दिपा।
साह्रै उतै नजाऊ, रिङ्गटा लाग्ला नि तिमीलाई।
फ्यामिलीको खिच्नु सबै।
यहाँनिर फोटो हाइट मिल्यो त नि, तर अलिअलि हल्लिएको जस्तो अनुभव भयो त मलाई त। हो थोरै हल्लिएको छ होइन, हल्लिन्छ हल्लिन्छ, थोरै हल्लिँदैछ हल्लिँदैछ।
हजुर हल्लिएको छैन।
यस्तो छ। अनि कसरी टेक्नु यार, तल तल कुहिरोहरू देखिँदैछ है। यहाँबाट देखिने उताको दृश्य। मैले त हातै छोडेको छुइनँ यार डरले।
हामी चाहिँ यहाँ सिसाको पुलमा छौँ है साथीहरू। यहाँबाट म चाहिँ एकदम पारिपारिको दृश्यहरू लिँदैछु। हेर्नुहोस् है साथीहरू,
रेडी?
म चाहिँ एकदम नडराउने मान्छे हो, एकदम आँटी मान्छे उहाँ चाहिँ।
तर मान्छे
हो रहेछ, गर्दा चाहिँ हल्लिँदो रहेछ, मजा आयो।
यो मुनिको यो भएर फोटो भने जस्तो खिच्नै पाइएन, यस्तरी यहाँदेखि मुनि यस्तरी राखेर।
हाम्रो मदन सर चाहिँ डरले ऊ तल रिङ्गटा चल्यो अरे,
म चाहिँ रिङ्गटा चल्यो साथीहरू,
सक्नु भएन।
तल्लो स्टेपमा छु म। ल यहाँ चाहिँ हामी पिङमा आएको छौँ। अब यो पिङ चाहिँ
फोटोहरू खिचेको लाग्दैन,
यहाँ बसेर पिङ खेल्नु पर्दो रहेछ, तर यति खतरनाक। यहाँबाट चाहिँ ओह्रालो चाहिँ यस्तो छ, म यहाँ छेउमा जाँदिनँ है, यस्तो खतरा छ। अब
तपाईँहरूलाई त्यस्तो लागेको मात्रै भिडियो राम्रो त राम्रो हुन्छ, भिडियो पनि बन्छ, महँगो पनि छैन।
हजुर हो।
100 रुपियाँ गोटा त हो, उता 300 रुपियाँ गोटा, यहाँ 100 रुपियाँ गोटा मात्रै।
ल यहाँ पिङ खेल्न चाहिँ फ्यामिलीसँगै बसियो भने 300 रुपियाँ, ए 200 रुपियाँ होला, एक्लै खेल्यो भने 100 रुपियाँ रहेछ। यहाँनिर बस्नु हुँदैन दिदीहरू।
होमस्टेको पुरा छ त।
तर यो चाहिँ खतरा लाग्यो क्या मलाई यो पिङ चाहिँ।
यहाँ खेल्न बरु।
किन हो भने नि मेरो चाहिँ त्यहाँ मावला हो, अधिकार।
ए मावल हो।
ए यहाँ चाहिँ अब हाम्रो बहिनी चाहिँ
के हो के हो, म त गएँ लु,
ठुलै पिङ खेल्ने अरे नि त।
यहाँनिर मजा आउँछ नि।
म त गएँ।
त्यो कपालहरू निकाल्नु न बाहिर।
सबैजना
हैट डर लाग्दैन त?
हजुर उहाँहरू
कडा है यो चाहिँ। ल बस्यौँ बहिनी।
पल्लोभन्दा अलिक कडा, त्यत्रो कडाइ त होइन, लिङ्गे पिङ जस्तै जान्छ कि।
कहाँ बाँधिनुहुन्छ यसलाई मलाई?
यहाँ अगाडि
हजुर
यति मात्रै हो बाँध्ने?
जान्छ। ए त्यो सेफ्टी त 100%
हजुर हजुर
है टेरिका हौ, डर पो लाग्यो त हौ म त।
लड्नुहुन्छ, पक्रिनु पक्रिनु, लड्नुहुन्छ, पक्रिनु, डह्रो पक्रिनु, डह्रो।
अलिक डर है होइन, डोरीले थाम्छ
एक मिनट थाम्नु,
त्यही त भनेको मैले।
कुन है?
त्यो हाम्रो स्काइवकतिर जाने ठ्याक्कै गेट छ नि थकाली अगाडि।
बाँध्ने त किन नहुनु हो, त्यसै हामी कहाँ चढाउँछ होइन, चढाउनु त सेफ्टी चाहिँ छ कि डर।
हैट म त डर लाग्यो है। ल कडा हो हाम्रो छोरी।
आफ्नै रुकिन्छ एक मिनटमा।
ल खतरा रहेछ है यो पिङ चाहिँ, म चाहिँ डर लाग्यो है।
बै कसरी खेल्नु हो यो?
एकछिन फोन ए
ए मोटरले तान्दो रहेछ नि त यहाँबाट। ए मोटरले तान्यो अनि गयो। आमामा निकै माथि माथि जाँदो रहेछ नि त।
ल रेडी 1 2 3 गो।
बुइ
एक मिनट खेल्नु पाउने रहेछ।
हात छोड्नु, हात छोड्नु, हात
डर हुँदो रहेछ नि लु।
छोड्नु, केही हुँदैन, ढुक्काउनु न। अनि हामी
आमामामामामा हेट म चाहिँ डर लाग्यो है लु। म चाहिँ यस्तो चाहिँ सक्दिनँ क्या यस्तो पिङ खेल्नु चाहिँ। अब त्यहाँदेखि त्यो हाइट तल यति गहिरो छ नि यहाँ तल चाहिँ। अब हेर्नुहोस् न साथीहरू, यहीँ हाइटसँग नडराउनेहरूलाई चाहिँ एडभेन्चरियस कुराहरू मनपर्छ होइन, मलाई चाहिँ डर लाग्छ क्या। छोरी चाहिँ पिङ खेल्दैछ पर। यहाँ चाहिँ अब सरको पालो है पिङ खेल्ने, निकै मजाको रहेछ यहीँ।
म गरिदिउँ
भयो हाइटमा
त्यहाँ गएर त म यो पेन झिकेको कि मेरो चाहिँ
ल
फेरि अर्को
त्यो झार्दै त मलाई त के हुन्छ?
Okay ready 1 2 3 go.
Go. मै होइन अलिअलि मुटु त डर हुन्छ। आयो है अलिक त डर लाग्दो रहेछ।
झडा झडाङ्ग हुँदो रहेछ कि मलाई।
यो चाहिँ झन् खतरा हुने रहेछ।
मैले छोरानी पठाइदिन्छु भनेको, मैले उसलाई भनेको 3 महिनामै मैले
ठिक छ ठिक छ।
ओमै
चस्मा झऱ्यो क्या कसको?
डराउनु भयो नि त।
कहाँ झऱ्यो
होइन भेटिन्छ भेटिन्छ।
त्यो भेटिन्छ, म ल्याइदिन्छु।
मै हैट ल हुन्छ। हामी चाहिँ अहिले कन्यामको स्पटमा आइपुगेको छौँ। अलिक परतिर अघि हामी पहिला गयौँ स्काई वकतिर, अनि त्यस पछाडि चाहिँ हामी यहाँ आइपुगेको छौँ। लगाऊ लगाऊ छोरी। ल यहाँ आइसक्रिम कस्तो टाइपको खाने अरे?
कुन खाने? बटा खाने कि कोनको खाने? कोनको छ?
मिठै हुन्छ है त्यो पनि। म चाहिँ आइसक्रिम खानु हुँदैन, यहाँ खाँदैछ तिनीहरू। पुरै बाफ चलिरहेको रहेछ नि है।
स्ट्रबेरी छ एकछिन।
मिठो पो हुन्छ त, चिसो। लु खाउँ है। तिमी नखाने?
तपाईँ नखाने बाउ?
म त खाँदिनँ।
अहिले मेरीलाई
खानु न मैले।
यस्तो खाने हुँदैन चम्ची।
राम्रो छ यो, मिठो छ
मिठै हुन्छ अरे त।
हो।
यहाँ नानीको चाहिँ अझ ड्रेस लाउने रहर पुरा भएको छ है मेरीगोल्डको। दुईजना दिदीबहिनीले ड्रेस लगाइरहेको छ है। राई ड्रेस हो यो,
राई ड्रेस,
राई ड्रेस। यो चाहिँ
लिम्बू ड्रेस भन्दा पनि हो होइन।
झन् झनै उस्ता उस्तै हुन्छ।
सफलता चाहिँ नेवारी लाएर
यहाँ चाहिँ दुईजना ड्रेस लाएर अगाडि जाँदैछ फोटो सेसनको लागि, फोटो खिच्ने अरे।
यो चाहिँ बनाएको रहेछ नि गमला।
सिमेन्टको।
म त जीवन जल खानुपर्ने स्थिति।
ल आउँदै हुनुहुन्छ। आमामा गर्मी यस्तो छ नि आज चाहिँ। यहाँबाट देखिने नि साथीहरू पारि अन्तुराँडा त्यता देखिन्छ क्या अन्तुराँडा यहाँबाट चाहिँ। हाम्रो घरबाट चाहिँ यसो हेर्नुपर्छ नि उकालो होइन, यो चाहिँ यता देखिन्छ। यो चाहिँ कन्याम स्कुल। यहाँ चाहिँ फोटो सेसन हुँदैछ मजाको। हाम्रो छोरीको यहाँबाट राम्रो पनि निस्किँदो रहेछ नि त कन्यामको दृश्य यस्तो रहेछ है।
एकछिन
यतातिर हेर्दा यस्तो देखिन्छ, ऊ माथि चाहिँ गइएन आज। झन्डी डाँडा,
यता हेर्नु त, दुईवटा हात यस्तो गरिदिनु त, दुईवटा हात यस्तो यस्तो।
झन्डी डाँडा।
ल यता फर्किनु त, यता फर्किनु, एउटा हात कम्मरमा राख्नु, अर्को हातले यसरी सल छानिदिनु न, यत्तिको सल। ल हो त,
कस्तो खिच्नु मन लाग्छ खिच्नु।
हात यसो गर त बहिनी, यस्तो
ल मेरीको फोटो
एकछिन अलिकति यो हातको बौला
लुगाभित्र
कस्तो राम्रो दृश्य आउँदो रहेछ यताबाट। अन्तु डाँडा ऊ पारी, यता मेची सिद्धिको दोभान ऊ त्यहाँदेखि उता देखिने क्षितिजमा देखिने भाग इन्डियाको हो।
थोरै हो यत्तिको।
यताबाट चाहिँ बादलको बुट्टा सँगसँगै यो फोटो सेसन भइरहेको छ छोरीहरूको।
एउटा हात कम्मरमा राख त, अर्कोले रातो माला उठाइदेऊ।
ल यहाँ ठ्याक्कैसँगले दिपाहरूले पनि फोटो खिचिरहेछ।
यता क्यामेरामा, क्यामेरा हो यत्तिको। ल 1 2 3 ल।
ल राम्रो आयो, दामी आयो।
तिमी र मेरो
दुईजनाको पनि खिच्ने अरे। ल ल ल ल दुईजना खिच, दुईजनाको। दामी आयो, दामी। अब अर्को एक्सन छ नि त,
पछाडि अगाडि आउनु त दिदी, कम्मरमा हात राखिदिनु त दाइ, कम्मरमा।
क्या त्यत्तिकै छुट पाइन्छ हौ। ल बहुत छ नि अझै एक्सन त।
दिदी हात यसो गर्नु त।
यहाँ क्यामेरा एकदम दामी, फोटो चाहिँ राम्रो आउँदो रहेछ तर एकदम राम्रो आउँदो रहेछ। यता चाहिँ हाम्रो लोकेसन यस्तो छ है साथीहरू। ल आमा र बाबालाई त्यो दिदीले सबैलाई आइसक्रिम किनिदिनु हुँदैछ। कसरी गोटाइयो आइसक्रिम?
360 हो, 60ले।
कस्तो रहेछ छोरी? दामी चिसो। खै दिपाले खायो?
9 6 54 पो त भाइ।
9 6 54, ए 540 अनि 4 भन्यो नि त। धेरै कुल हुन्छ नि अहिले है, शीतल। ल यहाँ चाहिँ हामी मेरो चाहिँ जेठुको घरमा छु, उहाँको होटलमा। यहाँनिर चाहिँ यसो रेक्रिएसन भइरहेछ। एकदम टुबोरको ग्लास रहेछ, ग्लास पनि फ्रिजमा राखेको हो क्या हो।
मैले चाहिँ कपडा भरेर राख न भनेको।
ल
भ्लगमा काटिन्छ हेर।
यहाँ रहेछ दाजुले
पैसा सिद्धियो लुगा खानु।
विस्की हो त्यो, दामी हुँदो रहेछ नि।
खुल्ला चाहियो त।
टेबल चटाइ हुन्छ।
कस्तो दामी थियो, लगाउनु त अलिकति हुन्छ, केही हुँदैन, दामी हुन्छ। ल कस्तो क्लियर देखिँदो रहेछ त्यो,
थप्ने पनि राखेको। पानी खाएको भन्दा भइहाल्छ।
यो चाहिँ फेरि हुँदैन।
स्पेसल देखिँदो रहेछ, दामी रहेछ।
मिठो टेस्ट हुन्छ। आफै निचोर्नु।
ननिचरी हाल्दा त लाग्दैन होला नि। ल मोमो सुरु भयो यहाँ। तारा दाइले चाहिँ झोल मोमो भेना खानुहोस् है, कस्तो भयो? ठिकै हुँदो रहेछ, एकदम दामी
एकदम मिठो, एकदम राम्रो छ झोल मोमो एकदम राम्रो छ।
झोल मोमो। सूर्योदय भान्साघर हो नि त यो, एकदम स्पेसल।
मिठो।
8848को झोल पनि राम्रै हो,
एक नम्बरै भयो।
एक नम्बर यो चाहिँ। आयो यहाँ पनि खानु हुँदो रहेछ। छोरी खाउनु, खाइसकेको?
हाम्रो त सिद्धियो त मोमो त।
ल साथीहरू, अब आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ। अब आज चाहिँ हामीले यसरी सबैतिर डुलेर घुमेर यो छुट्टीलाई सदुपयोग गऱ्यौँ। विशेष गरेर आजको यो हाम्रो भिडियो भनेको चाहिँ महत्त्वपूर्ण जानकारीका साथ हामीले चाहिँ टुङ्ग्याउने जमर्को गऱ्यौँ। आजको भिडियोमा चाहिँ विशेष गरेर हामीले तपाईँहरूलाई देखाउन खोजेको सामग्रीहरू जुन मैले भनेको थिएँ त्योभन्दा अलग ढङ्गको रह्यो। आज हामीले जुन तपाईँलाई र फार्म स्टे भनौँ न, एग्रिकल्चरल फार्म जुन देखायौँ, त्यो फार्म चाहिँ क्यानाडाको नागरिक हाम्रो ज्याक सरले चाहिँ सञ्चालन गर्नुभएको रहेछ। उहाँले चाहिँ यस्तो खालको फार्म चाहिँ झापामा पनि सञ्चालन गर्नुभएको रहेछ। त्यस्तै गरेर चाहिँ सङ्खुवासभामा पनि उहाँले सञ्चालन गर्नुभएको रहेछ र सूर्योदय नगरपालिकाको त्यो करफोक आसपासमा पनि उहाँले सञ्चालन गर्नुभएको रहेछ। यो कुरा मलाई खासै थाहा थिएन, त्यसको जानकारीमूलक भिडियो पनि तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। असाध्यै मन पऱ्यो मलाई त्यो ठाउँ चाहिँ, उहाँको कन्सेप्ट होइन, उहाँको भिजन साह्रै मन पऱ्यो। धेरै धेरै धन्यवाद ज्याक सरलाई। उहाँ विदेशी नागरिक भइकन पनि नेपालमा आएर चाहिँ यहाँको वातावरण अनुकूल उहाँले चाहिँ खेतीपाती गर्ने, अर्ग्यानिक खेतीपाती चाहिँ उहाँले चाहिँ प्रणालीलाई चाहिँ अप्नाउनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँ पनि गयौँ, त्यो लगायत कन्यामको सेरोफेरोमा पनि हामीले आफ्नो यो समयलाई चाहिँ किल गर्नको निम्ति हामी त्यतातिर पनि गयौँ र त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। आजको भिडियो तपाईँहरूले सायद मलाई लाग्छ अन्तसम्म हेरेर भिडियोबाट मनोरञ्जन प्राप्त गर्नुभयो होला, लिइदिनु भयो होला। सम्पूर्ण परिवार तपाईँहरूको परिवार बसेर चाहिँ भिडियो हेरिदिनु भयो होला। हाम्रो पारिवारिक एउटा टुर थियो। सधैँ घरको वरिपरिको मात्रै दृश्य देखाइरहँदाखेरि चाहिँ तपाईँहरू पनि वाक्क भइरहेको थियो होला। त्यो भएको कारणले गर्दा हामीले चाहिँ हाम्रै घरदेखि केही दूरीमा रहेका यी ठाउँहरू हामीले तपाईँहरूलाई अवलोकन भ्रमण गरायौँ। आजको अवलोकन भ्रमण सहितको यो टुर तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। मलाई लाग्छ हाम्रो नमस्कार तपाईँहरूले स्वीकार्नुहुनेछ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।